नमस्कार, अनलाइन खबर नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 28 गते बिहिबार। सदाझै देश दुनियाँका ताजा र महत्त्वपूर्ण समाचार अपडेट लिई तपाईँहरूमा आज पनि उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो मुख्य तथा विशेष खबरतर्फ लागौँ। गत सोमबार बिहान निधन भएका नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङको आज बिहिबार अन्त्येष्टि गरिँदैछ। नेम्बाङको बिहिबार बिहान 11 बजे हिन्दू र लिम्बू संस्कार अनुसार पशुपति आर्यघाटमा गरिने नेकपा एमाले जनाएको छ। उनको राजकीय सम्मानसहित अन्त्येष्टि हुनेछ। सरकारले आज देशभर सार्वजनिक बिदा पनि दिएको छ। एमाले त्यसअघि शवयात्रा हुने जनाएको छ। शवयात्रा बालुवाटार शिक्षण अस्पताल, महाराजगञ्ज, धुमबाराही, चाबाहिल, गौशाला हुँदै पशुपति आर्यघाटमा पुग्नेछ। नेम्बाङको सोमबार बिहान निधन भएको थियो। 2 दिनसम्म पार्टी कार्यालय च्यासलमा राखिएको उनको पार्थिव शरीरलाई बुधबार बालुवाटार स्थित निवासमा लगिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झन्डै 60 किलो सुन तस्करी प्रकरणमा 50 जनालाई प्रतिवादी बनाउन राय सहितको प्रतिवेदन हिजो जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई बुझाएको छ। सीआईबीले रेडी ट्रेड मार्फत तस्करी भएको सुनमा 50 जनालाई प्रतिवादी बनाएको छ र 360 किलो 778 ग्राम सुन तस्करी भएको निष्कर्षका साथ 3 अर्ब 50 करोड 2 लाख 16,552 रुपियाँ बिगो कायम गरेको छ। सीआईबीका अनुसार घटनामा तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङ र चिनिया नागरिक याओ पेचुङलाई मुख्य अभियुक्त बनाइएको छ। यस्तै मुख्य बिचौलियाका रूपमा रहेका चिनिया नागरिक टियान मी वेङतोङ, डिङ सेक्फा, ली नेङकाई, ली वेङसुङ, किशोर बस्नेत, सुमन खरेललाई खास अभियुक्त बनाइएको छ। दावा छिरिङ तस्कर समूहको नेपाली व्यवस्थापक भएको प्रहरीले जनाएको छ। उक्त प्रकरणमा आरोपीहरूमाथि हालसम्म भन्सार ऐन, सङ्गठित अपराध, नेपाल राष्ट्र बैङ्क ऐन, अपराध संहिता, नेपाल नागरिकता ऐन, राहदानी ऐन र अध्यागमन ऐन अनुसार कारबाहीका लागि सिफारिस गर्ने गरी अनुसन्धान प्रतिवेदन तयार पारिएको सीआईबीका प्रमुख तथा प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले जानकारी दिनुभयो। सीआईबीको बुधबार आयोजित पत्रकार सम्मेलनमा घटनामा अहिलेसम्म 32 जना पक्राउ परेको जानकारी गराएको हो। त्यसमध्ये 23 जना नेपाली र 9 जना विदेशी रहेकामा 18 जना फरार रहेको सीआईबीले जानकारी दिएको छ। उक्त प्रकरणमा प्रत्यक्ष रूपमा 42 जनाको टोलीले 35 दिनसम्म अनुसन्धान गरेको सीआईबीले जनाएको छ। सीआईबी प्रमुख बज्राचार्यले प्राविधिक पाटो सहितलाई हेरेर अझै वैधानिक बनाउने काम गरिएको पनि बताउनुभयो। उहाँले अहिले सीआईबीले विशेष टोलीलाई समेत राखेर वैज्ञानिक तरिकाले अनुसन्धान गरिरहेको जानकारी समेत दिनुभएको छ। विभिन्न 7वटा कम्पनीबाट सुन तस्करी भएको र अहिले रेडी ट्रेडका नाममा आएको सुनको मात्र अनुसन्धान गरिएको तर बाँकी अनुसन्धान जारी रहने सीआईबीले जानकारी दिएको छ। र यसै गरी यता भने राजस्व अनुसन्धान विभागले बरामद गरेको 60 किलो सुन तस्करीमा संलग्न रहेका चिनिया नागरिकसँग सम्बन्ध जोडिएका उच्च राजनैतिक नेतृत्वलाई पुरै उन्मुक्ति दिएको छ। नेकपा माओवादी केन्द्रको उच्च नेतृत्वसँग उठबस र व्यापारिक साझेदारी समेत रहेका बेल्जियन नागरिक दावा छिरिङ र चिनिया नागरिक दाओ जिङवाङलाई मुख्य प्रतिवादी बनाउँदा उनीहरूसँग सम्पर्क स्थापित भएका नेताहरूलाई भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सामान्य सोधपुछ नै नगरी उन्मुक्ति दिएको हो। प्रहरीले पक्राउ गरेका 32 जना र फरार रहेका 18 जना गरी 50 जनाको सूची सहित सरकारी वकिलको कार्यालय अनुसन्धान प्रतिवेदन बुझाइसकेसँगै सरकारी वकिल कार्यालयले आइतबार उनीहरूले मुद्दा दायर गर्ने गरी काम गर्न थालेको छ। 60 किलो 716 ग्राम सुन तस्करीमा संलग्न एकजना चिनिया नागरिक भारतमा पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागले सुन बरामद गरेपछि काठमाडौँबाट भागेका चिनिया नागरिक पेङ योङ सिंह आसिन पक्राउ परेका हुन्। यस्तै भारतको सिलगढीमा आसिन पक्राउ परेको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना उच्च अधिकृतले जानकारी दिएका छन्। काठमाडौँमा सुन बरामद भएपछि भागेका आसिनलाई भारतीय प्रहरीले जासुसको आरोपमा पक्रेर मुद्दा चलाएको थाहा भएको छ। साउन 4मा सशस्त्र सीमा बलले पक्राउ गरेर उनलाई पश्चिम बङ्गालको सिलगढी स्थित खोरीबारी थानालाई जिम्मा लगाएको थियो। पेपमा ल्याएको सुनबारे केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थाले नै आसिन सिलगढीतर्फ लागेको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। सीआईबी स्रोतका अनुसार अहिले उनी सिलगढी स्थित जेलमा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा बृहत विरोध सभा तथा प्रदर्शन गरेको छ। देश र धर्मको रक्षा तथा भ्रष्टाचारको विपक्षमा राप्रपाले काठमाडौँको भृकुटी मण्डप स्थित देखि शान्ति बाटिकासम्म र्याली निकालेको हो। गौहत्याको अन्त्य गर्नुपर्ने, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने, महँगी नियन्त्रण गर्नुपर्ने र हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग राखेर प्रदर्शन गरेको हो। प्रदर्शनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। र यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको पक्षधर पार्टीहरूबाट देश नबन्ने बताएका छन्। हिजो बुधबार काठमाडौँमा आयोजित पार्टीको विरोध सभालाई सम्बोधन गर्दै उनले गणतन्त्रका पक्षधर नेपालका सबैभन्दा जेठोदेखि कान्छो पार्टी एउटै कित्ताको भएको बताउँदै यिनीहरूबाट देशमा समृद्धि सम्भव नरहेको बताएका छन्। उनले भन्छन्, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधर पार्टीहरू जो नेपालको सबैभन्दा जेठोदेखि सबैभन्दा कान्छो पार्टीसम्म सबै एउटै कित्ताका पार्टीहरू हुन्। यिनीहरू एकै रङका पार्टीहरू हुन्। यिनै पार्टीलाई भोट दिएर, यिनै पार्टीलाई बोकेर यो देश बन्छ भन्नु साँढेको टाङमुनि बाल्टी थाप्नु जस्तै हो, बाल्टी थाप्नु जस्तै कुरा हो। साँढेको टाङमुनि बाल्टी थापेर दुध आउँदैन भन्दै उनले बताएका थिए। देशमा राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी गर, भ्रष्टाचारको अन्त्य गर, आफ्नै जीवनकालमा देश बनेको देख्न चाहनेहरूले गणतन्त्रका पक्षधर पार्टीलाई पल्टाउन पर्ने पनि उनको भनाइरहेको थियो। युवाहरूले देशमा गरी खाएको देख्न, शिक्षा, स्वास्थ्य जस्ता विषय अधिकारको रूपमा विकास भएको देख्नका लागि राप्रपालाई नेतृत्वका पुर्याउन आवश्यक रहेको पनि उनले बताएका थिए। अनुमति बिना प्रहरी पोसाक लगाउन हेडक्वार्टरले चेतावनी दिएका छन्। चलचित्र, टेलिचलचित्र, म्युजिक भिडियो तथा फेसबुक, टिकटक लगायतका लागि भिडियो बनाउने प्रयोजनका लागि अनुमति नलिई पोसाक प्रयोग नगर्न नेपाल प्रहरीले भनेको छ। नेपाल प्रहरीको पोसाकको दुरुपयोग गरेको भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले विज्ञप्ति जारी गरेर प्रहरीको श्रव्य दृश्य शाखामा स्वीकृति लिएर मात्र प्रयोग गर्न भनेको छ। प्रहरी प्रवक्ता कुबेर कडायतले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, पूर्व स्वीकृति नलिई वा स्वीकृत प्रयोजन तथा स्क्रिप्ट अनुसार बाहेक अन्य कुनै पनि प्रयोजनका लागि नेपाल प्रहरीले प्रयोग गर्ने पोसाक र त्यसमा प्रयोग हुने ध्वजानी चिन्ह तथा प्रहरीको मोनोग्राम प्रयोग गराउन हुन स्पष्ट पार्दछौँ भनी यस्तो विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रहरी कर्मचारीले आफ्नो जिम्मेवारी पूरा गर्दा उनीहरूको व्यावसायिकता र मनोबलमा राज पुर्याउने कार्य तथा अभिव्यक्ति नदिन पनि प्रहरी प्रधान कार्यालयले भनेको छ। यस किसिमका कुनै पनि कार्य भए गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा समेत सर्वसाधारणमा सबैको जानकारीका लागि अनुरोध गर्दछ। प्रहरीको विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। सुनसरी जिल्ला अदालतले सिद्ध बाबालाई दोस्रो पटक सफाई दिएको छ। आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोप लागेका सुनसरी चत्तराधामका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीलाई सुनसरी जिल्ला अदालतले सफाई दिएको छ। जिल्ला अदालतका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले बुधबार मागवादी नपुग्ने भन्दै आरोपितले कसुरबाट सफाई पाउने फैसला गरेको हो। यस्तै यसअघि पनि जिल्ला अदालतको यसअघिको फैसला पुनर्विचार गर्न भन्दै उच्च अदालत विराटनगरले जिल्लामा मुद्दा फर्काएको थियो। सिद्धबाबा विरुद्ध जिल्ला अदालतमा परेको जबरजस्ती करणी मुद्दामा निवेदकको माग नपुग्ने अन्तिम फैसला भएको अदालतका तहसिलदार भरतमणि पोखरेलले बताए। उनले दोस्रो पटक अदालतबाट सफाई पाएका हुन्। जिल्ला अदालतका न्यायाधीश अर्जुन कोइरालाको इजलासले सिद्ध बाबालाई 2077 मङ्सिरमा सफाई दिएको थियो। सो मुद्दालाई उच्चले जिल्लामा फर्काएपछि 2079 असार 14 गते पुनः दर्ता भएको थियो। सोही मुद्दाको सुनवाई गर्दै अदालतले निवेदकको दाबी नपुग्ने भएकाले उनलाई आरोपबाट सफाई दिने फैसला सुनाएको हो। एक महिला अनुयायीले 2076 कार्तिक 4 गते किटानी जाहेरीपछि सिद्ध बाबा विरुद्ध मुद्दा दायर भएको थियो। सुनसरी जिल्ला अदालतको फैसला त्रुटिपूर्ण रहेको ठहर गर्दै उच्च अदालतले जिल्लाको फैसला उल्ट्याएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस लोकतान्त्रिक र प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास गर्ने पार्टी भएकाले द्वन्द्वमा लागेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर देशको समृद्धितर्फ अगाडि बढिरहेको बताएका छन्। कांग्रेस पोखरा महानगर समितिको दोस्रो महानगर सम्मेलनलाई बुधबार पोखरामा सम्बोधन गर्दै उनले देशको सबैभन्दा ठूलो राजनीतिक पार्टी नेपाली कांग्रेस भए पनि राजनीतिक व्यवस्थापन गर्दा पहिला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दा कांग्रेसका कार्यकर्ताले चित्त दुखाउन नहुने बताएका छन्। कांग्रेस सबैको हित चाहिने पार्टी हो। कांग्रेस आम जनताको सुख दुःखमा साथ दिने पार्टी नै हो। उनले भने जनताको विश्वास पनि कांग्रेस पार्टीमा रहेकाले नयाँ उम्रेका पिपलपाते पार्टी दक्षिणका लागि मात्र हुन् भन्दै उनले यस्तो बताएका छन्। मिसन 2084मा पनि कांग्रेस नै सबैभन्दा ठूलो पार्टी बन्ने दावी गर्दै कार्यकर्तालाई विचलित नहुन उनले आग्रह गरेका छन्। साथै कांग्रेस भ्रष्टाचार विरोधी अभियानमा रहेको भन्दै उनले भ्रष्टाचारमा लाग्ने आफ्नै नेता तथा कार्यकर्तालाई पनि जोगाउने पक्षमा पार्टी नरहेको स्पष्ट पारेका छन्। काङ्ग्रेसले नेपालमा पहिचानको मुद्दा 2070 वर्ष पहिला नै उठाएकोले काङ्ग्रेसभन्दा क्रान्तिकारी पार्टीहरू कुनै नहुन सक्ने, कुनै हुन नसक्ने उल्लेख गर्दै महामन्त्री थापाले नेपालको विविधतालाई कुनै हालतमा मास्न नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले हिन्दू र मुस्लिम बीच दङ्ग फैलाउनेलाई गोली हान्ने चेतावनी दिएका छन्। मुख्यमन्त्री यादव मंगलबार बाराको बारागढी गाउँपालिका 1 स्थित नुरी जामा मस्जिदको उद्घाटन गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। मुख्यमन्त्री बनेको एक महिनापछि केही हिन्दीवादीहरू भेट्न आएको र उनीहरू हिन्दूमाथि अत्याचार हुने गरेको गुनासो गरेको प्रसङ्ग केलाउँदै मुख्यमन्त्री यादवले भने, गलत गर्नेतर्फ लागिए लाठीले मात्र होइन गोलीले ठोक्न सुरु भइहाल्छ। यो प्रदेशमा कुनै किसिमको दङ्गा हुनु हुँदैन भन्दै उनले यस्तो बताएका छन्। उनले बिहारमा जस्तै मधेसमा उर्दू पढाइ हुने सरकारी विद्यालय स्थापना गर्ने समेत उद्घोष गरेका छन्। बिहारमा उर्दू विद्यालय हेरेको छु, नेपालमा होइन छैन, तर मधेसबाट सुरुवात गर्छौँ भन्दै उनले बताएका छन्। मन्दिर, मस्जिद, क्रकन स्थान सहितका कामका लागि यस वर्ष 10 करोड बजेट छुट्याएको पनि मुख्यमन्त्री यादवले बताए। उनले यो धर्मनिरपेक्ष देश भएकाले आफू सद्भाव कायम राखेर काम गर्न चाहेको पनि बताएका छन्। सरकारले माध्यमिक परीक्षा एसईको खारेजको प्रस्ताव गरेको छ। प्रतिनिधि सभामा बुधबार दर्ता गरेको शिक्षा ऐन संशोधन विधेयकमा यस्तो प्रस्ताव गर्दै एसईई खारेज गरेर बोर्ड परीक्षा कक्षा 12 मा हुने व्यवस्था प्रस्ताव गरेको छ। सरकारले प्रस्ताव गरेको विषय संसदका दुवै सदनबाट पारित भएमा एसईई खारेज हुनेछ। त्यसपछि विद्यार्थीले एसईको परीक्षा दिनुपर्ने छैन। सरकारले विधेयकमा गरेको प्रस्ताव अनुसार कक्षा 8 सम्मको परीक्षा स्थानीय तहले नै लिनेछ, जसलाई आधारभूत शिक्षा भनिएको छ। 9, 10 र 11 को परीक्षा सम्बन्धित विधेयकले नै लिनेछ। प्रस्तावित विधेयकमा भनिएको छ, बोर्डको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने र यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका बोर्ड अन्तर्गतका शाखा कार्यालयहरू आवश्यकता अनुसार रहन सक्ने व्यवस्था यस दफामा गरिएको छ। कक्षा 12 को परीक्षा सम्बन्धी कार्यको लागि आवश्यक पर्ने संरचना मात्र बोर्डमा रहनेछन् भनी उल्लेख गरिएको छ। बोर्डले विक्रम सम्वत 2019 1990 देखि सञ्चालनमा आएका परीक्षाका सबै विवरण संरक्षण गर्नुका साथै अभिलेख संरक्षणमा जवाबदेहिता कायम गर्नुपर्नेछ। र यसैबीच यता सरकारले प्रस्ताव गरेको नयाँ कानुनमा शिक्षकको नयाँ योग्यता निर्धारण गरिएको छ। कक्षा 1 देखि 5 सम्म जुनसुकै विषयमा पढाउनका लागि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने योग्यता निर्धारण गरिएको छ। विद्यालय सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा उक्त प्रस्ताव गरिएको हो। यसैगरी कक्षा 6 देखि 8 सम्मको लागि सम्बन्धित विषयमा स्नातक तह र माध्यमिक तहको हकमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने प्रस्ताव गरिएको छ। शिक्षक पदमा नियुक्तिका लागि नेपाली नागरिक हुनुपर्ने, अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्ने, 21 वर्ष उमेर पूरा भई 35 वर्ष पूरा नभएको व्यक्ति हुनुपर्ने उल्लेख गरिएको छ। महिलाको हकमा अधिकतम उमेर 40 वर्ष निर्धारण गरिएको छ। अपाङ्ग मात्र प्रतिस्पर्धा गर्नेको हकमा 40 तथा माध्यमिक द्वितीय श्रेणीको हकमा खुल्लातर्फ 45 वर्षसम्मको व्यक्ति उम्मेद्वार हुन सक्ने योग्यता निर्धारण गरिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनताहरूमा संघीयता बेकार भन्ने भावना उठ्न थालिसकेको बताएका छन्। बीपी जयन्तीका अवसरमा आयोजित युवाहरूको विशेष विचार सम्मेलनलाई सम्बोधन गर्दै संविधानले दिएको अधिकार प्रयोग नगरे संघीयता नचल्ने बताएका छन्। उनले भने, अहिले संघीयता चलेको छैनौँ भन्छौँ नि, नचल्ने कारण केही पनि छैन। संविधानले दिएको अधिकार हामीले प्रदेशलाई पुर्याइदियौँ भने संघीयता चलिहाल्छ, तर हाम्रो सोचाइ, विचार र चिन्तन पावर तल दिनु हुँदैन भन्ने छ भन्दै उनले बताएका छन्। सबै केन्द्र मातहतमा भएपछि मुख्यमन्त्रीको कुरा कसैले नसुनेको पनि उनको भनाइरहेको छ।